शक्तिले आएको आवाज होइन, यो समस्त समुदायको शक्तिले आएको आवाज हो। र यो आवाज उठाउँदा उठाउँदै हामीले न्यायको पुकार गर्दा गर्दै यदि न्याय पाएनौँ भने के हुन्छ त? तपाईँले आफै बुझ्नुहोस् न, न्याय पाएन भने के हुन्छ?
त्यही त म भनिरहेको छु, के हुन्छ त?
के हुन्छ?
तपाईँलाई सोधेँ त मैले।
के भयो? तपाईँले के भयो? हाम्रो अहिले भर्खरै नयाँ सरकार बन्यो, रहन्छ नि तपाईँको।
के हुन्छ, सडक आन्दोलन जारी रहन्छ कि?
हामीले हेर्नुहोस्, हामीले सरकारप्रति विश्वास गर्नुपर्छ, न्यायपालिकाप्रति विश्वास गर्नुपर्छ। यदि न्यायपालिकाले सरकारले नै न्याय दिएन भने त अब जनतालाई कि मार्नु पर्यो गोली हानेर, कि तिमीहरू यो समाजका होइनौ भनिदिनु पर्यो, कि हाम्रो इतिहासै मेटाइदिनु पर्यो, होइन? कि हामीलाई के गर्यो, कि लडाइँ झगडामा हिँड्नु पर्यो। लडाइँ झगडा गर्दा त हाम्रो त दुई पक्षको त छ नि त।
जबरजस्ती करणी गरेर बलात्कार गरेर यसरी भइयो भनेर कयौँ दिनसम्म तपाईँको सडकमा चाहिँ बसेका, अनसन बसेका मान्छेहरूले त न्याय पाएको छैनन्। यो त एउटा फिल्मको कुरा छ। तपाईँहरूको चाहिँ एउटा वादी समूहलाई चाहिँ प्रयोग गरेर त्यो एउटा कहानीमा बनाएको एउटा चलचित्र हो यो त। यहाँ कति मान्छे चाहिँ कयौँ वर्षदेखि एउटा बलात्कृत भएर रोडमा बसेर यहीँ मर्न लागिसक्यो, तिनीहरूले न्याय पाएको छैनन्। तपाईँहरूले न्याय पाउँछ भन्ने आशा गर्नु भएको छ त अनि?
हो, अब हेर्नुहोस् है, यो न्याय दिने तिनी हामी जो पीडित छ पीडितको मात्रै होइन नि। फेरि हाम्रो के छ, हाम्रो अहिले यति यति तपाईँको नराम्रो अवस्था आइसक्यो, विकृति अवस्था आइसक्यो। कोही मान्छे मरिरहेछ प्यासले अथवा केही चोट लागेर भने उसले भिडियो बनाउँछ क्या, त्यसलाई उठाएर अस्पताल लगाउँ भन्ने मानवता हराइसकेको छ, होइन? आज कोही पीडित महिला बसिरहेछ न्यायको लागि भने तपाईँहरूले भिडियो खिच्ने र इन्टरभ्यू मात्र लिने होइन। एउटा महिलाले अधिकार पाएको छ भने त्यो समाज पनि लड्नुपर्छ। तपाईँले भन्नुभयो नि तपाईँ दुई चारजना मात्र, तपाईँ पनि समाजको व्यक्ति हुन्छ, तपाईँले पनि हाम्रो आवाज बनिदिनु पर्यो। र तपाईँ हामी सबैको आवाज बन्यो भने चाहिँ
अहिले तपाईँहरूकै आवाज बोलिदिरहेको छ भने प्रश्न सोधेर भिडियो बनाएर हामीले हालिदिन्छौँ नि, जुन तपाईँको पत्रकारिता हाम्रो जुन छ नि,
हो।
र सर र अब मैले त्यही त, अब मैले तपाईँलाई थोरै कुरा भने, तपाईँले भन्नुभयो एउटा बलात्कृत भएर अनि उहाँले न्याय पाउनु भएको छैन भनिराख्नु भएको छ होइन।
तपाईँलाई सहयोग गरेको भनेकै हाम्रो यही सहयोग हो कि? हो, सही कुरो त
अर्को कुरा अघि तपाईँले अघिकै मैले क्वेसनमा हजुरलाई एन्सर दिन चाहेँ, तपाईँहरू यति थोरै हुनुहुन्छ अनि त्यत्रो फिल्म लाइनको मान्छे छन् भन्नुभयो होइन।
भन्नु ल भन्नु। हो।
यदि सरकार सच्चा छ, यदि न्याय सही छ होइन, यदि समाजको मान्छे हामीप्रति हाम्रो समुदायप्रति हुनुहुन्छ सपोर्टमा, हाम्रो हजुर सकारात्मक पक्षमा पूर्ण समुदाय हाम्रो सकारात्मक पक्षमा हुनुहुन्छ र न्याय सच्चा छ र सरकार पनि सच्चा छ भनेपछि एउटै वादी समुदायको एउटा रोशनी मात्रामा आएर पनि यो न्याय हामीले जित्न सक्छौँ।
सकारात्मक छ भनौँ, सकारात्मक छ।
यदि पुरानै जस्तो पुरानै सरकार जस्तो छ भनेपछि यो हामीले न्याय जित्दैनौँ, यो हामीलाई पुरा थाहा छ। किनभने फिल्म लाइनको मान्छेसँग पैसाको ओहिरो छ। हामी वादी समुदाय, दलित समुदायका मान्छेहरू, हामी तपाईँहरूले फिल्ममा, उहाँहरूले फिल्मै देखाउनुपर्छ यी के अरे ढुङ्गा मुढा गरेर खाने समुदाय भनेर होइन। हामी त्यस्तो समुदायको मान्छेले हामीसँग पैसा छैन, हामीले अहिले वकिल लगाएका छौँ, कसरी लगाएका छौँ भन्ने कुरा सिर्फ हामीलाई मात्र थाहा छ र उनीहरूले कसरी लगाएका छन् त्यो सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। र जो वकिल लडिराख्नु भएको छ नि श्रीमान हाम्रो सम्मानीय श्रीमान अदालतका उच्च अदालतका छोराहरू लड्दै हुनुहुन्छ नि, कोही पनि वकिल लड्दै हुनुहुन्छ भने म उहाँहरूलाई हात जोडेर भन्छु न्यायप्रति लड्नुहोस्, ताकि पैसा मात्र सब कुछ होइन।
अहिले नयाँ
होइन, यदि
सुन्नुहोस्,
न्यायाधीश अहिले त परिवर्तन भइसक्नु भयो, उहाँप्रति चाहिँ अहिले कतिको आशा छ?
सुन परिवर्तन हुनुपर्छ हामीलाई आशा छ हो, तब हामीलाई आशा छ कि अब हामीले पक्का पनि वादी समुदायप्रति सकारात्मक सोच उहाँको एकदम मनमा, हामी मरेर त जाने हो नि त, चाहे वादी हुनु चाहे जुनै पनि समुदाय मरेर त गइन्छ नि, स्वर्ग र नर्क भन्ने थाहा होला नि त। कोही पनि समुदायलाई नाङ्गो च्यातेर उसलाई गरेर पैसाको पिठो खाएर पैसाको पिठो घिचेर तपाईँहरू होइन यो समुदायलाई हराउनुहुन्छ भने हराउनुहोस्, हामी हराउनुहोस् होइन, तर दैव पनि त छ नि त, अदालत पनि छ। यदि न्याय अब अदालतले हामीलाई हाम्रो प्रति वादी समुदायप्रति यदि न्याय दिन्छ भनेपछि हामीले बल्ल अदालतलाई मान्छौँ, नत्र भने अदालत छैन, सिर्फ पैसामा बिक्ने रहेछ।
यो फिल्ममा बहिष्कार मात्रै होस् भन्ने चाहनु भएको छ कि यसको चाहिँ क्षतिपूर्ति सहितको माग राख्नु भएको छ? के छ तपाईँको?
अब सुन्नुहोस् है, अब बहिष्कार त गर्ने, बन्द गर्ने भनेकै बहिष्कार हो, होइन? तर पनि अब कानुनी तहबाट भोलिको समय जे जस्तो हुन्छ त्यो अब कानुनीले नै निर्णय लिन्छ र कानुनीले नै त्यसले निर्धारण गर्नेछ। र अर्को कुरा तपाईँलाई आफूले हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज हामीलाई विडम्बना के छ थाहा छ? हामीले आज आफ्नो न्यायको लागि आवाज उठाउँदा रविन्द्र सिंह बानियाजीले नै के भन्नुभएको छ भने हाम्रो अगाडि, सरकार त हाम्रो हो है, सरकार हाम्रो हो, त्यही भएर तिमीहरूको इतिहास हामीले देखाएको छौँ, इतिहास देखाउनाले मलाई फुलको माला लगाओ, किन विरोध गर्छौ भनेर हामीलाई यस्तो अभिव्यक्ति दिनुभएको छ।
रेकर्ड छ हामीसँग।
अनि रेकर्डै छ हामीसँग। र यति मात्र होइन, तपाईँको सरकार यो हो भन्दैमा तपाईँ चरित्र हत्या त गर्न पाउनुहुन्न होइन। सरकार तपाईँको भन्दैमा आज रवि लामिछानेजीले फिल्मले कस्तो चरित्र हत्या गरिरहेको छ विरोध त उहाँलाई थाहा छ होला नि, उहाँले समर्थन गर्न त उहाँलाई अधिकार त छैन होइन। त्यो हिसाबले यति मात्र होइन, आज एउटा वादी समुदाय जो सीमान्तकृत अवस्थामा गइसकेको छ, अल्पसङ्ख्यामा गइसकेको छ, गरिबीको लेभलमा छ, त्यस्तो समुदाय सरकारसँग न्यायको लागि लड्दा एउटा सामान्य एउटा प्राइभेट वकिल राख्दाखेरि त्यो फिल्म इन्डस्ट्रीले आफ्नो पावर देखाएको है। तपाईँको मल्ल
फिल्ममा मात्रै कथा रहेन, तर पब्लिकलीमा गएर पनि उहाँहरूले चरित्र हत्या गर्नुभयो एउटा समुदायको,
उहाँले भन्नुभयो र गर्नुभयो र आफ्नो पावर, सत्ता, सम्पत्ति, धन, शक्तिको पनि उहाँले दुरुपयोग गरेर हामीलाई देखाउनु भएको छ क्या। प्रधान मल्लजीको छोराले हाम्रो विरुद्धमा लडिरहनु भएको छ के
एउटा समुदायलाई चाहिँ डोमिनेट गरेर चाहिँ
अङ्कित मल्ल होइन,
अङ्कित
बोल्नु भएको छ।
अङ्कित मल्ल
मल्ल हजुर। र एउटा समुदाय न्यायको लागि माग्दाखेरि प्रधान न्यायाधीशको छोरा अङ्कित मल्ल समथिङ हुनुहुन्छ, वो हाम्रो अधिवक्ता होइन, उहाँ हाम्रो विरुद्धमा लडिरहनु भएको छ।
अङ्कित मल्ल।
देखाउन के चाहन्छ यो सरकारले, देखाउन के चाहन्छ? न्यायाधीशको छोरा हाम्रो विरुद्धमा, एउटा समुदायको विरुद्धमा लड्दैछ, केसको लागि? एउटा 10 करोड के गरे तपाईँको पैसा भयो, 4 करोड तपाईँको घाटा लाग्यो एउटा फिल्मले।
4 करोड।
प्रधान न्यायाधीशको अधिवक्तालाई ज्ञान छैन बाबा। कुनै पनि समुदायको एउटा इज्जत, सम्मान, आत्मसम्मान यो तपाईँको 4 करोड र 10 करोडसँग इक्वल हुन्छ? तपाईँले आज एउटा महिलाको बलात्कार अवस्थामा न्याय पाएको छैन भन्नुहुन्छ। बलात्कार भनेको तपाईँले के बुझ्नुहुन्छ? बलात्कार भनेको तपाईँको सिर्फ सम्बन्ध राखेरै मात्रै बलात्कार हुँदैन क्या, यो खुल्लमखुल्ला बलात्कार गरेको छ बाजी, यो बजारीकरण गरेर पुरै समुदायको इज्जतलाई बेचेर हजारौँ हाम्रो वादी नानीहरूको बलात्कार गरिएको छ, सबै बलात्कार।
यिनीहरूले पछि सुसाइड गरेपछि यिनीहरूलाई धेरै त्यो तपाईँको यो तपाईँ यस्तो जाति होस् यो होस् भने यिनीहरू पढ्दैछन्।
कमेन्टमा हेर्नु न, कमेन्टमा सुसाइड गर्नै भन्दैन होइन, कमेन्टमा हेर्नु न कस्तो बोलिरहेको छ।
यिनीहरूले सुसाइड गरेपछि कसले लग्छ? सरकारले लग्छ? भन्नु न। मेरो भाइहरू, बहिनीहरू, नानीहरू यिनीहरू पढ्दैछन्, यिनीहरूको।